कृतीपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे
त्यो ठग हाम्रो लडाइँ जम्मा एकजनासँग छ,
खाउँला लाउँला काम गरौँला पैसा कमाउला भन्ने युवासँग ल्यापटप पनि छैन।
हाम्रो दुश्मन कोही पनि छैन। न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो।
अब अहिले मानव एकछिनलाई चाहिँ अब क्यानाडाले अहिले म एकदम इमिग्रेसन टाइट गर्छु भनेर भन्यो। खास गरिकन चाहिँ क्यानाडा र भारतको बिचको पछिल्लो तनावपूर्ण सम्बन्ध यी सबै कुराहरूले दक्षिण एसियामै पार्न सक्ने प्रभाव पनि होला वा क्यानाडाको इकोनोमीले पार्न सक्ने प्रभाव पनि होला। म मान्छे लिन्न मात्र भनेर भन्यो भनेदेखि भने अघि मैले भने जस्तो यहाँबाट जान्छु भनेर मात्र जान पाएको होइन है, ऊ लिन्छु भन्ने पनि सँगसँगै तयार भएर हो। लिन्छ लिँदैन भन्ने कुरा सबै हाम्रो हातमा छैन, त्यो एक्सटर्नल फ्याक्टर हो, त्यसको बारेमा हाम्रो धेरै कुरा छैन। अब हामीले यहाँभित्रको कुरा छ। मैले हाम्रो सामान्य एकदमै रफ हिसाबले पनि के बताउँछ भने वर्षको हामी कहाँ 5 लाख मान्छेलाई रोजगारी सृजना गर्नुपर्छ। जस्तो यो आर्थिक वर्ष भयो, अहिले हामी यो आर्थिक वर्षमा चाहिँ 81 होइन, 80 81मा छ। ल एकछिनलाई 80 81 सक्यो मानौँ, ल 81 82 कल्पना गरौँ। ल आर्थिक वर्ष 81 82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा सार्वजनिक अहिले त्यस कारणले गर्दा मैले भनेको म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सिर्जना भयो हुनुपर्ने हो, हामीहरू कहाँ भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनु पर्यो। रोजगारी सृजना कसले गर्छ? रोजगारी सृजना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सृजना सरकारले इनेबलिङ एटमोस्फियर बनाउने हो। रोजगारीको सृजना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो। अब अघि नै यहाँ चाहिँ कुरा आयो बाँसबारी छाला जुत्ता कारखानाको, गङ्गालालको, म त्यसलाई अप्रिसिएट गर्छु, तर त्यसको अर्को उदाहरण पनि छ। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, भएको बेलामा नेपालमा दुईटा तिनवटा छाला जुत्ता कारखानाले हामीले केही हजार जोर जुत्ता बनाउँथ्यौँ। सरकारले वर्षको 1 अरब रुपियाँ त सरकारी उद्योगको घाटा, बाँसबारी छाला जुत्ता कारखाना जस्तो उद्योगहरूको घाटाको लागि मात्रै त्यो बेलाको गरिब नेपालले आफ्नो ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ घाटा तिर्नु पर्थ्यो। आजको दिनमा तपाईँहरूसँग म बोलिरहेको बेलामा नेपालमा अहिले कति जोर जुत्ता उत्पादन हुन्छ भनेर हाम्रो रफ हिसाब मात्र तपाईँहरू आफूले निकाल्नुभयो भने अहिले वर्षमा नेपालमा लगाई जोडिएको जुत्ता फ्याक्ट्रीले वर्षमा 9 करोड जोर जुत्ता उत्पादन गर्न सक्छ। कति? 9 करोड, 9 करोड जोर है। तर उसले कति करोड जोर सरदर हामीहरूकोमा सरदर हामीका खपत 9 करोड जोर जुत्ता हुन्छ। हाम्रो क्यापासिटी करिब करिब 15 करोड प्लस उत्पादन गर्ने हाम्रो क्यापासिटी छ यहाँ। 9 करोड हाम्रो डिमान्ड हो। तर नेपाली उत्पादकहरूले बजार कतिको पाएछन् भने करिब करिब 4 करोडको पाएका छन्। तपाईँ मैले लगाएको नेपाली जुत्ता कसरी लगाएका छौँ भने त्यसलाई हेर्नु भने त्यो 4 करोड जोर चाहिँ यहाँको फ्याक्ट्रीको उत्पादन छ, 5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, अझै 5 करोड हामीसँग छ। तर इन्ट्रेस्टिङ कुरा के छ, हाम्रो अहिले चाहिँ करिब करिब चाहिँ लाखौँ जोर जुत्ता चाहिँ फेरि नेपाली उत्पादकहरूले बाहिर बेच्न थालेका छन् है। अहिले मजाले भारतको बजारमा, बाहिरको बजारमा नेपाली उत्पादन गर्न थालेका छन्। यो सबै कसले गरिरहेको छ? सबै प्राइभेट सेक्टरले गरिरहेको छ। सरकारले जुत्ता बनाएर जुत्ता बन्छ, तर हामी रुवाबासी केमा गर्छौँ बेला बेलामा? प्रधानमन्त्री हुनुभएको मानिसहरूले मञ्चमा भाषण अहिले पनि दिनुभयो भने अहिलेको बालवाला प्रधानमन्त्रीले बोलेको ठाउँ ठाउँमा मैले सुनेको छु। किनभने कहिलेकाहीँ बोल्दाखेरि तल तालीसाली बज्छ भन्यो भने गाली खाने कसैलाई मन हुन्न, सबैलाई तालीको लोभ हुन्छ, अनि ताली भइहाल्छ कि भनिकन चाहिँ के भन्ने भन्ने मैले उहाँले बोलेको पनि सुनेको छु। हाम्रो पार्टी फलानु पार्टी जस्तो उद्योग बेच्ने पार्टी होइन। हाम्रो आम साइकी के बनेको छ भने हामीहरू जहिले पनि हामी त्यो मानौँ कुनै यस्तो राम्रो समय थियो जुन समयमा हामी कहाँ भयङ्कर उद्योगहरू थिए, छाला जुत्ता बन्थ्यो यहाँ, लत्ता कपडा बन्थ्यो, हेटौडामा यो बन्थ्यो। अरे बाबा, तथ्याङ्कमा बसेर कुरा गरौँ न, हेरौँ न, यसरी भई बनाउँदैन, चल्दैन यसरी। निजी क्षेत्र भनेको फेरि के हो? निजी क्षेत्र भनेको फेरि निजी क्षेत्र भन्छ हाम्रो दिमागमा के आउँछ? हामी कहाँ ठुल्ठुलो साहु महाजनको नाम मात्र आउँछ। यहाँ तल गएर उ त्यो सानो त्यहाँ बाहिर निक्लेपछि त्यो चिया पसल पनि निजी क्षेत्र हो। निजी क्षेत्र हो सबै प्रायः तपाईँहरू आज जति आउनुभएको छ तपाईँहरू सबै निजी क्षेत्र हो। सञ्चार माध्यम तपाईँहरू सबै कोही एक्लैले च्यानल चलाउनु भएको छ, कोही दुईजना मिलेर चलाउनु, तपाईँहरू सबै प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले गर्न सक्दैन भनेर भन्यो भने त हामी कहाँ पनि रेडियो नेपाल र टेलिभिजन मात्रै चलाउनु पर्यो। प्राइभेट सेक्टर भनेको यो हो।
त्यसले पहिलो कुरा के क्लियर हुनु पर्यो भने नेपालमा लाखौँ रोजगारी चाहिएको छ, त्यो प्राइभेट सेक्टरले बनाउँछ, त्यसको लागि एउटा इकोसिस्टम बनाउनु पर्नेछ। यो कुरा किन म जोरदार भन्ने भने यो नहुँदै गर्दा काजी सर म पनि घुम्छु दाइ तल घुम्छु, म लोकल गभर्मेन्टको साथीहरूलाई मलाई एकदम ठुलो श्रद्धा पनि छ, एकदम मेहनत गरेर काम गर्नुभएको छ, तर अझै पनि ओरिएन्टेसन कहाँनिर छ भने हामी सरकार हो, हामीले सबै कुराको जिम्मा लिनुपर्छ। त्यसैले हामी कहिले चाहिँ केही भयो भने कोही कुखुराको भाले बोकेर पुगेको छ, कोही के पुगेको छ, हामी सरकार हो, अभिभावक हो, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्यसको म सम्मान गर्छु। तर मेरो काम भनेको चाहिँ मैले चाहिँ म त वातावरण बनाइदिने हो, या त अरूले गर्ने हो भन्ने ढङ्गमा अझै पनि हामी पुगेका छैनौँ। त्यसको नेसनल साइकी नै हाम्रो कहाँ पुगेको छ भने रोजगारीको केन्द्रमा को छ भने हामी त्यो छलफल गर्न सकिरहेका छैनौँ। दोस्रो विषय भनेको इन्भेस्टमेन्ट हो। रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँभित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो, मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँले आधा मात्र बजाइदिनुहुन्छ फेरि। नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्, तर्सिरहेका छन्। वातावरण कस्तो छ, ती कम्पनीको नाम लिन म पनि डराइरहेको छु, किनकि कस्तो हुन्छ त्यो कम्पनीको नाम लियो भने बाहिर अहिले सुन्ने मान्छेले ए यो त्यो कम्पनी केसँग जोडिन्छ, मुनाफासँग जोडिने हो। हामी यसबाट बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, तपाईँ सबै मिलेर निस्कनुपर्छ। हामीलाई अरबौँ रुपियाँ चाहिएको छ, करोडौँ रुपियाँ चाहिएको छ, ह्युज इन्भेस्टमेन्ट चाहिएको छ र इन्भेस्टमेन्ट गर्ने मान्छेहरू प्रफिट कहाँ छ भनेर खोजेर हिँडिरहेका छन्। नेपाल उनका लागि गजबको ठाउँ हुनसक्छ, तर वातावरण हामीले बनाउनुपर्छ। त्यो नगरिकन सर अघि तपाईँले भनेको ती एक करोड चान्चुन मान्छेलाई रोजगारी पाउँदैनन्, किनकि 5 लाख रोजगारीको कुरा गरिरहेको छु म। 5 लाख जनपद प्रहरीमा खुल्यो भने 900 खुल्छ, सशस्त्रमा खुल्यो भने 500 खुल्छ। म 5 लाखको कुरा गरिरहेको छु है, 5 लाख सानो कुरा होइन, हेर्नुपर्ने कुरा छ। तेस्रो हेर्नुपर्ने कुरा भनेको चाहिँ रोजगारी केसँग जोडिन्छ भने हामी के कुन चिज बेच्न सक्छौँ भन्ने कुरासँग जोडिन्छ। भारतमा त्यहाँको सेन्ट्रल ब्याङ्कको प्रमुख भएर गइसकेको रघुराम राजनले लेख्नुभएको नयाँ पुस्तकमा के भनेर भन्नुहुन्छ, भारत सरकारलाई के भन्नुहुन्छ भने तिमी सामान उत्पादन गर्नेतिर नलाग, किनकि तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ। कसलाई भनेको? भारतलाई। भारतलाई तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ भनिरहेको बेला अब हामी आफ्नो नेपालको हेरौँ, लार्जर इकोनोमिक कन्टेक्स्टमा हेरौँ, त्यसमा नेपालले बेच्न के सक्छ त? हामी सधैँले भन्दै आएको हामी टुरिज्म भन्छौँ, एउटा पाटोमा त्यसमा धेरै जान्न। अर्को हामीले अस्ति म खास तर्क गर्न खोजिरहेको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ केसँग हो भने हामीले मिस गर्न नआउने अब भनेको हामी अहिले संसार ठ्याक्क लामो समय म्यानुफ्याक्चरिङको युग थियो, हामीले मिस गऱ्यौँ 90s पछि, 46 सालको प्रजातन्त्रपछि एउटा मौका आएको थियो, कसैलाई दोष नदिउँ, एउटा त्यो युग गयो। अबको केही समय भनेको नलेज इकोनोमीको टाइम हो यो, ज्ञान अर्थतन्त्रको टाइम हो यो नलेज इकोनोमी। पढेको मान्छे छ, हातमा स्किल छ, दिमागमा छ भने त्यो आफै कार्यालय हो, त्यो आफै आफै इन्भेस्टमेन्ट हो, मान्छे नै हो इन्भेस्टमेन्ट। त्यति धेरै ताकत बोकेको अवस्था छ। यो नलेज इकोनोमीको मौका अवसर नेपालले छोप्नुपर्छ भन्ने मेरो तर्क हो। नलेज इकोनोमीको अवसर छोप्यो भने अहिले हामीले जुन ग्यापको कुरा गरेको छौँ यो ग्याप एकैचोटि पुरा हुन्छ नलेज इकोनोमी। तर नलेज इकोनोमीको लागि फेरि यो चाहिँ चटक गरेको जस्तो, जादु गरेको जस्तो यो आएर म गरिदिन्छु भनेर मात्र हुँदैन। यसको लागि इकोसिस्टम चाहिन्छ, जसको मैले अस्ति चर्चा गरेको मैले बुझाउनै सकिरहेको छैन। हेर्नुहोस्, सानो इक्जाम्पल दिएर तपाईँलाई भन्छु म। हामी सबै केटाकेटीलाई के लाग्छौँ, सबैलाई हामी अहिले के संविधानमा के लेखेका छौँ, हामीले बराबरको शिक्षा भनेर लेखेका छौँ। हामी स्कुलमा लिएर जान्छौँ। एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँले नेपालभरिको सबै विद्यालय बुढानीलकण्ठ भएको बराबर भएको सम्झाउनुहोस्, ल चमत्कार भएको बुढानीलकण्ठ स्कुल भएको बराबर सम्झाउनुहोस्। बुढानीलकण्ठ स्कुल बराबरको भयो भने पनि त्यो बच्चा क्लासमा कतिखेर आउँछ? क्लास 1 मा आउँछ। एक कक्षा चाहिँ बुढानीलकण्ठ सुरु भयो भन्नुहोस्। बच्चाको पछि गएर 17-18 वर्षको हुँदै गर्दा उसको क्षमता कति हुन्छ भन्ने कुराको कसैले 50 भन्छ, कसैले 80 भन्छ, मेडिकल साइन्सका आफ्नो दाबीहरू छन्। तर यति कुरा भन्न सकिन्छ, आधाभन्दा बढी, न्यूनतम पनि आधाभन्दा बढी कहिले टुङ्गिसक्छ भने 2 वर्षको उमेर हुँदै टुङ्गिसक्छ। केमा टुङ्गिन्छ? उसले न्युट्रिसन केमा लियो भने टुङ्गिन्छ, उसले के खाना खायो भन्ने कुरामा आधा टुङ्गिन्छ। तपाईँ जति बुढानीलकण्ठ स्कुलमा लगेर हाल्नुहोस्, आधा उसको टुङ्गिसक्यो। नेपालमा अहिले पनि 35% भन्दा बढी केटाकेटीहरू बामपुड्के छन्। नेपाल दक्षिण एसियामा सबैभन्दा बढी स्टन्टिङ भएको देश हो। अब न्युट्रिसनमा काम नगरिकन, त्यो न्युट्रिसनमा काम नगरिकन 10 वर्षपछि नलेज इकोनोमीमा क्याप्चर गर्छु भन्ने भाषण गर्ने कुरा बेकार हो। त्यो न्युट्रिसनमा कसले काम गर्नु पर्यो? त्यो लोकल गभर्मेन्टले काम गर्नु पर्यो। लोकल गभर्मेन्टले न्युट्रिसनमा काम गर्छ त? किनभने लोकल गभर्मेन्टले हामीले त के भनेको छौँ, तपाईँ हामी मतदाताले भने खोइ अगाडि बाटो खोइ भनेको छौँ, खोइ ढलान खोइ भनेको छौँ, त्यो त देखिन्न। फेरि त्यसलाई सोसाइटी रिवार्ड गर्दैन। तपाईँले आज भनेको 10 वर्षपछिको पलायन रोक्नको लागि आज अहिले जन्मिएको बच्चाको न्युट्रिसनमा काम गर्यो भने 10 वर्षपछिको पलायन रोक्ने कुरालाई आज यहाँ काम गर्नुपर्छ, अनि बल्ल हुन्छ। एउटा कुरा यहाँ छुटेको छ। सेकेन्ड कुरा केमा छुटेको छ भने हाम्रो प्री प्राइमेरी एजुकेसन ECD जसलाई हामी भन्छौँ, हेर्नुहोस् त, ECDमा सरकारले अहिले जम्मा त्यो पनि बल्ल अहिले 10 वा 11 हजार रुपियाँ तलब दिन्छ, त्यो पनि स्थानीय सरकारलाई जिम्मा दिएको छ, त्यो पनि स्थानीय सरकारले सङ्घको सरकारले तलब नदिएको हुनाले गर्दा अर्ली चाइल्डहुडको क्लासरुम सबै खाली जस्तो अवस्थामा पुगेको छ। हाम्रो केटाकेटीको सेकेन्ड फेज भनेको हाम्रो त्यहाँ मिस भएको छ। थर्ड कहाँ छ? थर्ड क्लासरुममा 8 कक्षा पढ्ने 100जना बच्चाको जाँच लिँदाखेरि 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चाले जति पनि म्याथ जान्दैन। 8 कक्षाको 100जना बच्चाको जाँच लिनुहोस्, तपाईँ म गएर लिए हुन्छ, 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चालाई दिने जुन हिसाब हुन्छ उसले गर्न जान्दैन। तर 8 पास छ, 9 पास छ, 10 पास छ। अब 10 पास भयो सर्टिफिकेट बोकेर आउँछ। अब मैले नलेज इकोनोमीको कुरा गरिरहेको छु। त्यो नलेज इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भनेको IT हो, जसले हामी कहाँ थुप्रै रोजगारी थुप्रै अवसर लिएर आउँछ। तर त्यो गर्नको निम्ति त कहाँ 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 पहिला त अहिले मैले न्युट्रिसन चाहियो, त्यसपछि गएर प्री प्राइमेरी एजुकेसन चाहियो, अनि म्याथ साइन्स पढ्ने जाने हुनु पऱ्यो। अब त्यो म्याथ साइन्सको हालत के छ अहिले स्कुलमा हेर्नुहोस् त। म्याथ साइन्सको यो हालत भइसकेपछि अनि हाम्रो अर्को एउटा जहाज छुटेन त, छुट्यो नि त। यहाँनिर अलिकति काम गर्नुपर्ने छ। र त्यसपछि भनेको चाहिँ युनिभर्सिटी हो। अहिले एउटा बहस सुरु भएको छ, हाम्रो युनिभर्सिटीलाई दलीय राजनीतिबाट मुक्त गरौँ, भागभन्डा अन्त गरौँ, युनिभर्सिटीलाई पवित्र बनाऊँ, यो एकदम ठिक छ। यो हेर्दा सामान्य कुरा लागे पनि म यो यसले ल्याउने प्रभाव दीर्घकालीन रूपमा एकदमै धेरै ठुलो प्रभाव ल्याउँछ भन्ने ठान्दछु। मैले सन्दर्भ किन भनेको भने हामी कहाँ इनपुटको साइडको हिसाब नगरिकन आउटपुटको साइडको मात्र गरेर हुन्न। वर्षको 5 लाख रोजगारी सृजना गर्नु छ, त्यो पनि मिनिङफुल छ। कति रोजगारी सृजना भएको छ, रोजगारी कहाँ कहाँ सृजना भएको छ भन्ने कुराकानी गरिसकेपछि बल्ल ती मानिसहरू रोजगारी नपाएपछि कहाँ जान्छन् भन्ने कुराको बारेमा बहस चाहिँ पुरा हुन्छ। अवधारणा पत्रको एउटा पाटोमा अर्को पाटो सँगसँगै राखेर हेऱ्यो भने बल्ल पुरा हुन्छ। अब म टुङ्ग्याउँछु। अब यो मैले एउटा पार्ट भने एउटा इकोसिस्टमको पार्टमा एउटा कुरा हो। अर्को पार्ट भनेको स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर आएको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो माइग्रेन्ट लेबरको सन्दर्भ, त्यसो भए मान्छेहरू बाहिर जाने कुरा छोड्ने होइन। माइग्रेन्ट लेबर जुन हाम्रो खास गरिकन बाहिर काम गर्न जाने अवस्था बनेको छ, यसमा पनि लामो शान्ति समाजले लामो काम गरेको छ, यसका आफ्नो अनुभवहरू छन्। म यो विषयमा धेरै जान्न, खालि एउटा दुईवटा तिनवटा कुरा मात्रै। असुरक्षित ठाउँमा काम गर्न जाने, चाहे त्यो सेना होस्, चाहे त्यो हाम्रो चाहिँ कन्स्ट्रक्सनमा होस्, कुनै पनि ठाउँमा जहाँ असुरक्षित छ, जहाँ नागरिकको ज्यान तलमाथि पर्न सक्छ, स्टेटको ड्युटी हो त्यो। किन उसको ह्युमन राइटको हनन भयो, उसले त्यो कडा उसले रोक। जस्तो अहिले हामीले के भनिरहेछौँ, यत्रो धेरै मान्छे रुसमा उसमा काम गर्न गयो भनेको छौँ, हामीले फ्रान्समा काम गर्न गयो भनेको छौँ, इजरायल, तर आजसम्म मैले एकजना मान्छे पनि यसरी काम गर्न पठाउने कुरामा लागेको हुनाले पक्राउ पऱ्यो भन्ने समाचार सुनेको छैन। प्रोसिक्युसन भएको मलाई थाहा छैन, मैले थाहा नपाए हुन पनि सक्छु, कोही न कोही त होला, कसै न कसै त अपरेट गरेर होला। यो बेलामा फेरि चाहिँ के भन्न पाएन भने बिचराहरूले काम नपाएका, काम नपाएकोले बाहिर काम गर्न गए, अहिले मैले भनेको लामो कथासँग जोडेर त्यसले माफी पाउँदैन, क्षमा पाउँदैन। त्यसैले असुरक्षित ठाउँ, चाहे त्यो सेना होस्, चाहे त्यो गैर सैनिक ठाउँ होस्, असुरक्षित ठाउँ जाने कुरा एउटा हो। दोस्रो कुरा, अहिले मैले बहस चलाइरहेको, म छलफल लगातार गरिरहेको छु, जहाँ मौका पाएँ भनिरहेको छु। अस्ति कतार गएँ, कतारका साथीहरूसँग बसेर कुराकानी गरेँ, जहाँ जहाँ यहाँको अहिले यहाँ मन्त्रालयको साथीहरूसँग कुराकानी गरिरहेको छु। सर्टेन इन्कमभन्दा तल पठाउने कुरालाई केही देशहरूले पनि हामीले हेर्छौँ, जस्तो हामी फिलिपिन्सको इक्जाम्पल हेर्छौँ। फिलिपिन्समा डायस्पोरा भन्ने हेर्ने मिनिस्ट्री छ, जसको कामै बाहिर गएको मान्छेलाई मात्रै हेर्छ उसले, मिनिस्ट्रीले चलाएर बकाइदा उसको सबभन्दा ठुलो आम्दानीको स्रोत पनि हो। तर उसले सर्टेन तलबभन्दा मुनि बाहिर मान्छे जान दिँदैन।
मलाई लाग्छ नेपालको पनि टाइम आयो, किन हामीलाई एकातिर हाम्रो पपुलेसनको च्यालेन्जको कुरा छ, हामीले सायद यसमा हेर्नुपर्छ होला। तेस्रो कुरा भनेको चाहिँ हामी त्यस्तो स्किल भएको एरिया, जस्तो फर इक्जाम्पल काठमाडौँमा कुनै मान्छेले गार्मेन्ट खोल्छ, त्यो गार्मेन्ट खोलेको ठाउँमा चाहिँ त्यो गार्मेन्ट एउटा गार्मेन्टले 20 जना रोजगारी सृजना गर्छ, त्यो र एकजना गार्मेन्टमा काम गर्ने मान्छेले महिनाको सरदर 60,000 70,000 कमाउँछ भने त्यो 20 जना मान्छेले रोजगारी सृजना गरेको मध्ये 18 जना चाहिँ गैर नेपालीले काम पाउने अवस्था बनेको छ है। अब त्यो गार्मेन्ट खोल्ने मान्छेलाई गएर हामीले गाली गर्न हुँदैन। तपाईँले गार्मेन्ट खोल्न जानुभयो भने भोलि तपाईँले पनि सोच्नु, किन गार्मेन्ट तपाईँले किन खोल्नु भएको अहिले भने जस्तो चाहिँ तपाईँले मुनाफाको लागि खोल्नुभएको, यही हो, प्राइभेट सेक्टरको मुनाफा हेर्नु पऱ्यो। र उसले किन गैर नेपाली नागरिकलाई गराउँछ भन्दा उसको प्रोडक्टिभिटी हेर्छ। एउटा व्यक्तिले अस्ति एउटा यो कहाँको रिपोर्टको मलाई साइड गरेर मलाई ठ्याक्क थाहा छैन, एकजना भारतीय कामदार बराबर कतिजना नेपाली कामदार, एकजना चिनिया कामदार बराबर कतिजना नेपाली कामदार भन्ने कोणबाट हामीले हेर्नुपर्छ है। हाम्रो एकजना कामदारले आउटपुट कति दिन्छ, उसको उत्पादकत्व कति छ। अब तपाईँले 20 जना मान्छे गैर नेपाली राख्नुको ठाउँमा तपाईँले 60 जना नेपाली राख्नु पर्यो भने तपाईँले कति तलब दिनुपर्छ? तपाईँ आफै गार्मेन्ट चलाउनु भयो, म चलायो मैले कसरी सोध्छु त? सो यो प्रोडक्टिभिटीको कुरा हो। त्यो प्रोडक्टिभिटीको लागि के चाहिएको छ भने हाम्रो केटाकेटीहरूलाई हामीले केही ठाउँहरूमा यस्ता ठाउँहरू छन् जहाँ अलिकति स्किल जोडिदियो भने, जसलाई हामी स्किल अप भनेर भन्छौँ, थोरै स्किल जोडिदियो भने हाम्रा सयौँ केटाकेटीहरूले यहीँ फेरि राम्रो काम पाउन सक्ने अवस्था बन्न सक्दछ। त्यो ठाउँहरू कहाँ हुन् छुट्याउनु पर्नेछ। अब यसलाई जेनरलाइज गरेर मात्र हुन्न। हामीले अन्तर्वार्तामा 5 लाख भनिदिन्छ, कुन 5 लाख, कुन सेक्टरमा कति, 5 लाख मान्छे बाहिर आएको छन्, तपाईँले 35 लाख भनेर भन्नुभयो होइन, ठिक हो। अब हामी छुट्याउनु पर्छ 35 लाखमध्ये को चाहिँ हामीले नेपालमा रोक्न सक्नुहुन्छ। जस्तो मैले 35 लाखलाई के छुट्याउनु पाएँ म भन्छु, त्यो 35 लाखमध्ये असुरक्षितमा गएको कति हुन्? 1। लो इन्कममा गएको कति हुन्? 2। स्किल इन्हान्स गऱ्यो भने नेपालमा रोकिने कति हुन्? 3। जति गरे पनि जाने 60 लाख 70 लाख 80 लाख रुपियाँ का दिएर भए पनि, डङ्कीको बाटो भए पनि अमेरिका छिरेर जाने, स्थायी जागिर छोडेर भए पनि त्यो पनि छ नि त हाम्रो होइन है। यसरी हामीले अलिकति राखेर हेऱ्यौँ भने हाम्रो इन्टरभेन्सन कहाँ कहाँ गर्ने भन्ने कुराहरू आउन सक्छ। म आज एकदम धन्यवाद दिन चाहन्छु मानवाधिकार शान्ति समाजलाई। यो विषय मलाई आज एकदम खुसी लागेको छ कि मलाई चाहिँ तपाईँले आज मलाई भन्नुभयो भने एउटा राजनीतिक कार्यकर्ता भएर खास राजनीतिक विषयमा आज तपाईँले मलाई कुरा गर्न लाउनुभयो भन्ने म ठान्दछु। हामीले यसलाई के भन्ने भयो भने आज शान्ति समाजमा गइयो, आज चाहिँ रोजगारीको विषयमा कुराकानी गरियो, अब एकछिनपछि गएर पार्टीका साथीहरूसँग भेटेर खास राजनीतिक कुरामा गफ गरिन्छ भने चाहिँ रङ। यो दलभित्र पनि यसको बारेमा गफ हुनुपर्छ, दल बाहिर पनि यसको बारेमा गफ हुनुपर्छ, स्थानीय सरकारको बिचमा चुनाव यो मुद्दामा लडिनुपर्छ। अब है चुनाव यी मुद्दाहरू लडिनुपर्छ। कुन कुन राजनीतिक दलले के गरेर कति रोजगारीको मुद्दा अब नेपालको राजनीतिक दलहरूको प्रतिस्पर्धाको सबभन्दा ठुलो मुद्दा हुनुपर्छ। मलाई कुनै व्यक्तिलाई मैले भोटमा मलाई भोट देऊ, म 5 वर्ष सरकार चलाउँछु, मैले 5 वर्ष सरकार चलाउँदै गर्दा म यति केटाकेटीहरूलाई यति आम्दानी हुने रोजगारी यसरी सृजना गर्न सक्छु, मेरो योजना यो छ भनेर मलाई भन्न उहाँ तपाईँले मलाई बाध्य बनाउनु, मैले तपाईँलाई बताएँ, अनि तपाईँलाई मेरो कार्यक्रम विश्वास लाग्यो, तपाईँले मलाई मत दिनुभयो, अनि मैले गरेँ कि गरेन भनेर तपाईँले मेरो अनुगमन परीक्षण गर्नुभयो भने पो हामी ठिक ठाउँमा जान्छौँ। हामी त्यतातिर हामी जाँदै गएनौँ क्या त्यो बारेमा। हामीले अघि नै श्रीकृष्ण दाईले भन्नुभयो, हजुरले यहाँ पछि पनि कुराहरू उठ्यो, साथीहरूले पनि भन्नुभयो, कतिपय कुराहरू हामीले यस्तो जेनरलाइज बनाउँदै गर्दा पलायन भए, आए गए भनिदिँदै गर्दा सबैलाई आनन्द भएको छ, सबै गइ पनि रहेका छन्। अब दिउँसो यहाँ बोल्यो, बेलुका एयरपोर्ट छोड्न गयो, फेरि आयो गयो, चलिरहेको छ नि त। यो चक्रलाई ब्रेक गर्ने हो भने विषयभित्र छिरौँ। त्यसको निम्ति आज शान्ति समाजले जुन एउटा विषय एकदम गहनताका साथ अवधारणा पत्र तयार गरिकन प्रवेश गराउनु भएको छ, म एप्रिसिएट गर्छु। अहिले म पार्टीको यो सरकारवालाको दुई दलीय संयन्त्रमा बस्ने मेरो कामै अहिले छ। त्यो दुई दलीय संयन्त्रमा अरू रेगुलर कुरा सकिन्छ, म सुन्छु, त्यसपछि म यो जसले पनि 84को कुरा गर्छ, अनि 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83मा जिम्मा पाएको छौँ, राम्रो काम गरौँ न। 84मा जिम्मा पाए गरौँला, नपाए नगरौँला, कसैले न कसैले त पाउला। अरे बाबु, अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83मा गर्दाखेरि मेरो अहिले नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय, यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सृजना गर्छ। अहिले म केमा लागिरहेको छु भने अहिले चाहिँ जस्तो उदाहरणको लागि सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटै गरेर नेपाल बाहिर थोरै थोरै पैसा लगेर कम्पनी खोल्न दिए भने त्यो कम्पनी खोल्न दिन साथै मात्रै पनि उनीहरूले नेपालभित्र थुप्रै नयाँ कामहरू लिएर आउने। हेर्नु त कति सानो काम छ। राष्ट्र ब्याङ्कले हामीलाई बाहिर काम गर्न जान दिँदैन है त, लगानी गर्न दिँदैन। ल अरू कुरालाई पछि गर्दै गर्नुला।
तर सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरू जसले बाहिरबाट काम ल्याएका छन्, उसलाई बाहिर एउटा मात्रै सानो कम्पनी मात्रै है, उनीहरूको बाहिर कम्पनी मात्रै खोल्न दियो भने, त्यो कानुन मात्र संशोधन गरिदियो भने त्यो हामीले गर्नै पर्दैन, सरकारले उनीहरूले गर्छन्। यस्ता सानसाना कामहरू छन्, ती सानसाना कुराहरूको गाँठो फुकाउनु पर्यो भनेर म त्यहाँभित्र बसेर झकझकाउने गर्ने कामहरू गरेर मैले कुन अर्थमा भन्न खोजेको भने यस्तै कुराहरू हुन् हामीले गर्नुपर्ने, जुन कुराहरूबाट नयाँ यस्तो अवस्था सिर्जना हुन सक्दछ।
आज केपी ओली सँगसँगै सरकारमा छ, हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो। किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढारस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्ला।
निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौँ वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउनु त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त।
कृतिपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ। मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण। उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि गगन दाईप्रति चाहिँ माया लागेर मैले के चाहिँ बोल्नुपर्छ। हिजोको यो पछिल्लो परिवर्तनको आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि गगन दाईको फोटो हामीले टिभीमा, पत्रिकामा देखेर, रेडियोमा उहाँको नाम सुनेर हामी पनि यो परिवर्तनको आन्दोलनमा होमिएका दस्ताहरू हौँ। तपाईँ हामी लगभग गगन दाईलाई हामीले धेरैले आशा गरेको हो, आशा गरेको नेतृत्व हो। तर गगन दाईमा यति धेरै विचलन आउँदै गएछ, यति धेरै विचलन आउँदै गएछ कि बेचैनीको एउटा अन्तिम बिन्दुमा पुगेर उहाँ बरबराइरहनु भएको छ।
त्यो बरबराहट यस्तो छ कि त्यो मुख्य गरी संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि उहाँ बेचैनीमा पर्नु भएको छ। त्यो बेचैनीको तालमा के बोल्नुहुन्छ उहाँलाई थाहा छैन। कहिले प्रचण्ड प्रधानमन्त्री बनाइदिए भनेर आयो भनेर बोल्नु हुँदो रहेछ। प्रचण्डले हिजो यो सबै कुरा खण्डन गरेर खारेजै गरिदिनु भयो। उहाँले के भन्नुभयो, किर्तिपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउनु सक्छ भने, सुन्नु, असम्भव त होइन, असम्भव होइन।
4-5 लाख कमाउन सकिन्छ त्यो सम्भव देख्नुहुन्छ नि तपाईँहरूले चाहिँ।
तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने, यो भ्रममा राख्ने काम हो। यो बेचैनीमा बरबराहटको, बेचैनीको त्यो बरबराहट हो। यो भ्रममा अब जनता बस्दैनन्। तपाईँहरूलाई याद छ, तपाईँहरूमध्ये मलाई लाग्छ सबैसँग ल्यापटप पनि छैन, हामी सबैसँग, अथवा औसत युवाहरूसँग त्यो खाउँला लाउँला काम गरौँला पैसा कमाउँला भन्ने युवासँग ल्यापटप पनि छैन। ती युवाहरूसँग ल्यापटप हुने वातावरण त बनाएका छैनन्, बनाउन सकेका छैनन्। अनि गफ दिने किर्तिपुरको डाँडामा 5-7 वर्षमा तपाईँ 5-7 लाख कमाउने गफ दिने, यो यस्ता खालका
अहिले गाउँका चुनाव जिताएपछि भन्ने सन्दर्भ
त्यही त भ्रम हो त। उहाँले योभन्दा अगाडिको चुनावमा गगन दाइले के भन्नुभएको थाहा छ?
त्यो चुनावको आयो भनेको जम्मा 2.5 वर्ष मात्रै गराउने
सुन्नु न, त्यही त सुन्नु न, त्यो पनि तपाईँको चाहिँ त्यस्तो होइन। योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण। उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर, मैले त बोल्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, त्यहाँको जनताले सुन्नुहुन्छ। गगन दाईको अहिलेको बरबराट सुनेर गगन दाईलाई मत हाल्ने, गगन दाईसँग विश्वास राख्ने, गगन दाई चाहिँ आशा है भन्नेहरू यतिखेर मुर्छा पर्ने स्थिति आएको छ। त्यही भएर गगन दाईप्रति धेरै टिप्पणी नगरौँ, यति मात्रै सन्देश दिउँ कि गगन दाईका नजिकका मेरा मित्रहरू गगन दाईप्रति आशा छ, भरोसा छ, उहाँलाई त्यो बेचैनीबाट मुक्त दिलाउनको लागि उहाँलाई अलिकति राम्रो शान्त वातावरणमा लगेर 5-7 दिन आराम गराउनुहोस्, उहाँको अलिकति राम्रो वातावरण बन्ला। दाईलाई मेरो त्यति सुझाव छ है।
सबैतिर धन्यवाद।
Thank you so much, thank you so much.
हो।
No no, त्यस्तो केही दुई किताबमा विभाजित छैन है साथीहरू, सबै साथीहरू त्यसरी नलिउँ है।
तपाईँले भर्खर भन्नुभयो नि यो हाम्रो सार्वजनिक फोरममा अन्यत्र हामीले सबभन्दा पहिला चाहिँ हामीले उठाएको हौँ यो मुद्दा भनेर भन्नुभयो। अनि त्यसो भनिराख्दाखेरि तपाईँहरूको सभापति पक्राउ परेपछि मात्रै चाहिँ सडकमा किन निस्किनु भएको?
होइन, सभापति पक्राउ परेपछि हामी सडकमा निस्किनुको कारण मैले बताइसकेँ, तपाईँहरूलाई पनि थाहा छ। यो राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो। हामीले काहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
तर फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छन् नि।
सुन्नु न, सुन्नु न, होइन यसो सुन्नु न, मेरो कुरा, जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो, सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ। तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्नु सक्थ्यो होला नि त, यो सरकारले गरेन। त्यस कारणले हामीले विरोध गरेको, हामीले भनेको के हो भने यो सरकारले प्रतिशोधको आधारमा सभापतिलाई पक्राउ गर्यो, यो प्रतिशोध गरिनुहुन्न। प्रतिशोधकै आधारमा पक्राउ गर्दै जाँदाखेरि, बोलेकै आधारमा लेखेकै आधारमा कसरी पक्राउ गर्दै जाँदाखेरि भोलि यसले अप्ठ्यारो पार्छ। यसको विरुद्धमा हामीले सङ्घर्ष गरेको। सभापतिज्यू पक्राउ पर्नुभयो, त्यो एउटा संयोग जुरेर आयो, तर हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन भनेको आज मात्रै होइन नि त। सभापतिज्यू पक्राउ परेर मात्रै हामीले आन्दोलन गर्ने र भोलि अरू पक्राउ पर्दा आन्दोलन भएन भने फेरि त्यो गरियो भने त त्यतिखेर हामीले आन्दोलन गरिएन अथवा हामीले आवाज उठाएन भने तपाईँले त्यतिखेर प्रश्न गर्न ठिक हो। तर अहिलेको सन्दर्भमा प्रतिशोध विरुद्ध चाहिँ लड्या हो हामीले, सभापतिज्यूमाथि अनुसन्धान होस्।
जस्तो मैले यसमा थप्न चाहेँ, हाम्रो मिडियाकर्मी र के गरेका थिए, तर काठमाडौँ ल्याइसकेपछि त्यो देखिएन। रासोपा राजनीतिक बार्गेनिङमा लाग्यो हो।
होइन, अब राजनीतिक बार्गेनिङ भनेर भन्नु त त्यो मिल्दैन, तर राजनीतिक दलहरूबिच वार्ता संवाद छलफल स्वाभाविक चल्छ, त्यसलाई अन्यथा लिनुहुन्न। तर के हो भन्दाखेरि हाम्रो आन्दोलन सभापतिलाई रिहा गराउनु आन्दोलन होइन, ढुक्काउनुहोस् तपाईँहरू। मात्रै हाम्रो आन्दोलनको मकसद, हाम्रो आन्दोलनको उद्देश्य राजनीतिक प्रतिशोध, यो सरकारले प्रतिशोधको आधारमा कानुनको स्रोतको शक्तिको दुरुपयोग गरिरहेको छ, खबरदारी गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन थियो।